राम्रो कुरा हो, मिल्नुपर्छ नयाँ शक्तिहरू, पुरानो दल आउन दिनु हुँदैन। पहिला चाहिँ यो चुनाव अहिले तत्कालको आवश्यकता होइन, पहिला चाहिँ संविधान संशोधन गरौँ, प्रत्यक्ष कार्यकारी गरौँ। तर यो चुनाव भयो भने फेरि यही व्यवस्थामा भयो भने यो सबै जेन्जीको रगत, सबै आन्दोलनको महत्त्व, सबै कुरा खेर जान्छ। राम्रो कुरा हो, मिल्नुपर्छ नयाँ शक्तिहरू, पुरानो दल आउन दिनु हुँदैन। र सुझाव के छ भन्दाखेरि चाहिँ यो पहिला चुनाव चुनाव चाहिँ भन्ने हुँदैन। किन भन्दाखेरि चाहिँ पहिला यो प्रत्यक्ष कार्यकारी, यो भ्रष्टाचारलाई कारबाही, प्रदेश खारेज गरेर मात्रै चुनावमा जानुपर्छ। किन भन्दा सबैको एजेन्डा यही छ, सबैले त्यही भनेको छ। यदि यिनीहरूले यो गर्दैन र चुनाव चुनाव मात्र भन्छ भने चाहिँ म समर्थन गर्न सक्दिनँ। यदि हामीलाई समर्थन गर्छ, जेन्जीको साथ दिन्छ भने चाहिँ उनीहरूका लागि मिलेर हामी सबैजना जुटेर र यो पुरानो काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ देशबाट भगाउनै पर्छ। त्यसका लागि नयाँ शक्ति एकजुट हुनैपर्छ र यो स्टेप राम्रो हो, म खुसी छु यो कुराले। अब कसरी बढ्नुपर्छ भन्दाखेरि पहिला चाहिँ सबैलाई मिलाउनुपर्छ, सब मिल्नुपर्छ। र पहिला चाहिँ यो चुनाव अहिले तत्कालको आवश्यकता होइन, पहिला चाहिँ संविधान संशोधन गरौँ, प्रत्यक्ष कार्यकारी गरौँ, प्रदेश सभा खारेज गरौँ, विदेशमा गएकालाई मताधिकार दिउँ, भ्रष्टाचारीहरूलाई हत्याराहरूलाई कारवाही गरौँ, त्यसपछि चुनाव गरौँ भन्नुपर्छ। 6 महिनापछि चुनाव भएर केही बिग्रिँदैन के। तर यो चुनाव भयो भने फेरि यही व्यवस्थामा भयो भने यो सबै जेन्जीको रगत, सबै आन्दोलनको महत्त्व, सबै कुरा खेर जान्छ। त्यही भएर उहाँहरूलाई चाहिँ त्यो साथ दिन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।